सो हेलो गाइज, म चाहिँ आज चाहिँ एकदम कता कता डुल्न हिँडिरहेको छु। पछाडि देख्न सक्नुहुन्छ पछाडिको भ्यू। हामी चाहिँ तिनवटा बाइकमा आइएको छ, यहाँ देख्न सकिन्छ। तर यो चुचुरा चुचुरा डाँडा चाहिँ यति मजा लाग्दो छ कि रमणीय ठाउँ छ होइन। नाम चाहिँ भन्न सकिनँ कहाँ हो, तर चाहिँ रमाइलो छ। अब पछाडिको सिन पनि देख्न सकिन्छ है, यहाँ पछाडिको सिन। ओके, यतिको हामी चाहिँ यता माथि चुचुरोबाट चाहिँ भ्यू हेर्ने भन्ने छ होइन। माथि चाहिँ खतरा छ क्या। अब माथि चाहिँ देखाउनु गइरहेको छु। यता चाहिँ डाँडा एकदम रमणीय छ, यहाँबाट चाहिँ हामी भ्यू लिन्छौँ। दाईहरू पनि यता हुनुहुन्छ। यहाँ दाई ठुलोबाहरूले चाहिँ यहाँबाट भ्यू हेरिराख्नु भएको छ। डाँडामा आएछौँ।
हामीसित आएको त होइन, तर दुईजना दाईहरू चाहिँ रामडाँडा जानुभएछ, हामी चाहिँ यता आइयो। रामडाँडा जान चाहिँ मैले मिस गरेँ र भए पनि यताको डाँडा पनि रमाइलो छ। यताबाट हाम्रो घरतिरको रामपुरतिरको देखिन्छ दृश्य भनेर यता माथिबाट भ्यू लिन आएको छ। र दाई ठुलोबाहरू अङ्कलहरू सबै हुनुहुन्छ भिनाजु। यहाँबाट चाहिँ देख्न सकिन्छ होइन, रामपुर देखिन्छ। तर आज चाहिँ तुहिरो लागेको भएर चाहिँ राम्रोसँग देखिएको छैन। यता तलपट्टि फाँट देखिन्छ नि, ऊ यताबाट यता साइडबाट देब्रे साइडबाट यता चाहिँ सबै रामपुरहरू देखिन्छ। र आज तुइलो लागेको रहेछ अनि चाहिँ खासै राम्रो देखिएको छैन। ओ उता चाहिँ गण्डकी पनि देखिएको छ।
धमिलो आज बादल लगाएर रहेछ।
धमे एकदम तुहेर लागेको छ कि।
ऊ सानो मराएको ऊ त्यो चाकाचुकी घर देखिएन नयाँ।
पहेँलो।
सानो मराइको उयो देखियो
हस्पिटल।
हस्पिटल सानो मराइबाट तल झरेर उता गएपछि हाम्रो घर पनि त देखियो, त्यो देखियो। ए के भयो राम्रो भयो।
त्यो ठाडो त्यो बाक्लो बस्ती चाहिँ के।
हामी माथिको डाँडाबाट आधा बाटो झरियो र आधा बाटो झर्दा चाहिँ यति डरलाग्दो र भिड कति डर लाग्यो है मलाई चलाउँदा चाहिँ। र यताबाट गण्डकी पनि देख्न सकिन्छ। भर्खर पुल निर्माण काम भएको छ। यो नदीलाई के भन्छ, काली गण्डकी के के नदी भन्छ, नाम पनि बिर्सेँ। र यहाँबाट चाहिँ मस्त देखिएको छ होइन, बजारहरू फाँट्दैसम्म देखिएको छ। यता चाहिँ बाबाहरू पहिला बस्नुहुन्थ्यो। यता चाहिँ डाँडा पिपलछाप भन्छ यसलाई, अलिकति तल आइएको छ, पिपलछाप भन्छ यसलाई चाहिँ। अनि यता चाहिँ हामी तल आइएको छ। यहाँबाट चाहिँ तल देख्न सकिन्छ। म पहिलाको भ्लगमा गएको थिएँ नि त तातो पानी भनेर, त्यहाँ पनि देख्न सकिन्छ, त्यही हो। र यताबाट सबै देखिन्छ। यहाँबाट हामीले क्याप्चर गरिराखेको छौँ। अनि यता चाहिँ दामचोर देख्न सकिन्छ। यता चाहिँ हामी भिनाजुको घर छ यता चाहिँ, अनि यता पनि जान्छौँ। यता चाहिँ पुल निर्माणको कार्य भएको छ। र यहाँबाट सर एकछिन मैले आफ्नो भिडियोको लागि चाहिँ सर खिचिदिएँ। खिचिसकेपछि कस्तो लाग्छ भ्लग कमेन्ट गर्नु होला। छोटो क्लिप भए पनि म तपाईँलाई सेयर गरेको छु। र आजको भ्लग चाहिँ यति नै हुन्छ होला। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला।